Hello guys, welcome back to my Sunita vlog. हजुरहरूलाई सुनिता भ्लगमा स्वागत छ। आज चाहिँ भने म गर्न गइरहेको छु, यस्तो गर्मी छ है, भर्खरै म चाहिँ चोकबाट आएर चाहिँ नुहाएँ। त्यस पछाडि आज चाहिँ म खानामा बनाउँदैछु। मलाई चाहिँ एकदमै सुँगुरको मासु। त्यस पछाडि मैले खाना पकाइसकेँ। अनि त्यस पछाडि यहाँनिर चाहिँ दाल भिजाइरहेको छु, मुसुरीको दाल। तातो पानीले मजाले तताएर चाहिँ मुसुरीको दाल मैले खाना यहाँ रेडी गरिसकेँ। अब पाकेपछि म चाहिँ पकाउँछु दाल। त्यस पछाडि सुँगुरको मासु। सुँगुरको मासुमा चाहिँ रायोको साग लगाएर पकाउँदैछु। त्यस पछाडि टमाटरको अचार। त्यस पछाडि कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु ल म। मेरो रायोको साग चाहिँ बाहिर अलिकति थोरै बारीमा रोपेको छु। रहेको छ रायोको साग चाहिँ। अब म रायोको साग चाहिँ ट्याक ट्याक लाएर यसरी टिप्छु। दुईवटा टिप्छु अनि यसलाई चाहिँ मजाले धोएर आज सुँगुरको मासुमा लगाएर मजाले खाने हो गाइज। कम्ता मिठो हुन्छ रायोको सागमा सुँगुरको मासु। अनि आफ्नै बारीमा फलेको होइन, त्यही माथि अर्ग्यानिक, केही मलहरू नलगाएको, सो एकदमै मिठो हुनेवाला छ। म चाहिँ एकदमै सादा सिम्पल तरिकाले पकाउँछु मासु चाहिँ होइन। आम्मा, टिप्नु नि माया लाग्छ हौ, यस्तो राम्रो छ साग, मिठो हुन्छ नि। भयो, अहिलेलाई मलाई पुग्छ यति भए। सो मैले रायोको साग पनि टिपिसकेँ। अब यसलाई चाहिँ म मजाले धुने हो, त्यस पछाडि चाहिँ पकाउने हो अनि खाने हो। मजाले धारामा चाहिँ रायोको सागहरू धुने, ठ्याक ठ्याक लगाएर। यस्तो राम्रो भएको छ कि हेर्नु न साग। रायोको साग चाहिँ अरू अरू सागभन्दा पनि सुँगुरको मासुमा चाहिँ एकदमै मिल्ने हो कि। सुँगुरको मासुमा लगाएर खानु चाहिँ एकदमै मिठो हुन्छ। अर्को एउटा चैसुन साग हुन्छ, त्यो चैसुन साग पनि छ छन चाहिँ, तर मलाई आज चाहिँ यही रायोको साग लगाएर खान मन लागेको छ कि। ल, साग पनि मैले धोइसकेर रेडी गरिसकेँ। यहाँ मासु रेडी छ। अब चाहिँ म पकाउन गइरहेको छु मासु। गाइज, मेरो कराई देखेर चाहिँ नहाँस्नु होला। मलाई चाहिँ यो पुरानो कराई, पहिलाको कराई पातलो छ होइन, नयाँ कराई चाहिँ अलिक बाक्लो छ, त्यसमा मजाले नखारिने भएको कारणले गर्दा म चाहिँ यही पुरानो कराई, ओल्ड is gold भनेको थाहा छ नि। त्यस पछाडि यसलाई मजाले छोप्ने एकछिन मजाले। अलिअलि नुन लगाएर मैले चाहिँ चलाएँ। यसलाई फेरि अब एकछिन छोपिदिने। मैले चाहिँ यहाँनिर लसुन, अदुवा अनि खोर्सानी, हल्का जिराको पेस्ट अर्ग्यानिक ओखलीमा पिस्दैछु। सानो ओखली छ, त्यसमा यसरी पिसिरहेको छु। रेडी भयो। यत्तिको मजाले खरिसकेपछि म चाहिँ यो बोसो छ, यस्तो धेरै चिल्लो चाहिँ मलाई खासै मन पर्दैन, त्यही भएर म यो बोसो चाहिँ सबै निकाल्छु। धेरै चिल्लो नि खानु हुँदैन नि त होइन गाइस, यसको यो चिल्लो चाहिँ निकाल्छु। आज चाहिँ मैले सोचिरहेको छु यो एकदमै मिठो हुनेवाला छ मलाई चाहिँ यो, किनभने मलाई सबैभन्दा बेस्ट मेरो सुँगुरको मासुमा चाहिँ रायोको साग हुन्छ। सो आज चाहिँ मैले यसरी पकाएर मजासँगले फाइभ स्टार होटलको जस्तो खानेवाला छु म गाइस, हेर्नुहोस्। ल साथीहरू, मेरो आजको खाना चाहिँ रेडी भइसकेको छ। यहाँ रहेको छ सलाद, कागतीको अचार, टमाटरको अचार, अनि त्यस पछाडि सुँगुरको मासुमा राखेको साग हालेको, त्यस पछाडि रहेको छ दाल, मुसुरीको दाल, मेरो favourite, one of the most favourite मेरो मुसुरीको दाल। त्यस पछाडि यहाँ रहेको छ खाना, सेलाएकै छैन। अब चाहिँ म एकछिनमा 5 मिनटपछि चाहिँ यो खाना खाएर सक्नेवालामा छु। फाइभ स्टार होटलको भन्दा नि टेस्टी मिठो खाना बनाएको छु मैले। सो गाइज, अहिले हेर्नु, मैले खाएको पनि हजुरहरूलाई देखाउँछु। ल साथीहरू, म चाहिँ आजको खाना खान गइरहेको छु। यहाँ रहेको छ दाल, अनि यहाँ चाहिँ तरकारी हालेको छु, कागतीको अचार, अनि देख्दैन टमाटरको अचार, त्यस पछाडि सलाद। यस्तो मिठो भएको छ क्या आज खाना, सबैभन्दा मेरो बेस्ट खाना हो। म सुरु गर्छु ल। अनि मलाई चाहिँ सबैभन्दा मनपर्ने चाहिँ खानासँग गर्मी महिना छ नि त, त्यही भएर मही। सायद म खाना थप्नु पनि सक्छु, किनभने आज एकदमै मिठो बनेको छ क्या खाना। कागतीको अचार पनि मिठो हुन्छ। गर्मी महिनामा खानासँग एकदमै मनपर्छ क्या मही चाहिँ मलाई। खाना भनेको आरामले खाने हो के।
साथीहरू, मैले खाना चाहिँ म नथप्ने, अघि नै यति धेरै लगाएको थिएँ, थप्छु होला जस्तो लागेको थियो, तर थपिनँ, म यतिले नै अघाएँ। त्यो चाहिँ यति धेरै लगाएको थिएँ नि त मैले, त्यही भएर। यो मुसुरीको दाल चाहिँ मलाई एकदमै मनपर्ने भएकोले, मुसुरीको दाल चाहिँ मलाई एकदमै मनपर्ने भएकोले म सबै सक्छु। अघि अचार साग मासुहरू देखेर चाहिँ म खाना थपेर खान्छु भनेको थिएँ होइन, तर मैले अघि नै यति धेरै थालभरि लगाएको थिएँ नि त, त्यही भएर नथप्ने, मलाई यतिले नै भयो। आज एकदमै मिठो खाना भएको थियो, 5 स्टार होटलभन्दा नि मिठो क्या। यो हातमा छ नि जादु छ क्या साथीहरू, जादु, त्यही भएर मिठो भयो। ल साथीहरू, आजको लागि यति नै। मेरो आजको खाना टेस्टी मिठो थियो, म यत्रै खाएँ। मेरो भिडियो तपाईँलाई कस्तो लाग्छ, लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोको साथ हजुरहरूमाझ मेरो किचनमा मैले जे पकाउँछु त्यो चाहिँ हजुरहरूमाझ लिएर भिडियोहरू अपलोड गर्नेछु। आजलाई यति नै। Have a good day. Bye bye.